हिमाल जस्तै सुन्दर रहनुहोस्, तपाईँको सुन्दरताबाट सबै लोभिन सकुन्। समुद्र जस्तै शान्त र अटल रहनुहोस्, तपाईँको मौनताबाट सबैले पाठ सिक्न सकुन्। मधुर बाणीको प्रयोग गर्नुहोस्, तपाईँको बाणीबाट सबै मित्रवत बन्न सकुन्। खराब बाणी र नराम्रा वचनहरू अरूलाई नलगाउनुहोस्, तपाईँका ती वचनहरूले अरूलाई भन्दा आफैलाई हानि गर्दछ। कसैलाई पख भनेर हामी औँला तेर्स्याउने नगरौँ, किनकि उसलाई देखाएको एउटा औँला हो, तर हामीलाई चारवटा औँलाले देखाइराखेको हुन्छ। यी कुराहरू सधैँ मनन गरौँ, सधैँ सम्झिराखौँ, हामी मात्र असल मान्छे बन्न सक्छौँ।